नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यति बेला म कैलारी गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालय गदरियामा छु र विशेष गरी कैलारी गाउँपालिकामा जुन भूमिहीन फर्म भर्दाखेरि, फारम भर्दाखेरि किसानहरूबाट, यहाँका जनताहरूबाट यहाँको स्थानीय सरकारले जनताको ढाड सेक्ने गरी पैसा लिएको जनगुनासोपछि हामी यति बेला कैलारी गाउँपालिकाको वडा नम्बर 9 को वडा कार्यालयमा छौँ। यहाँ तपाईँहरू जनताहरू देख्न सक्नुहुन्छ। उहाँहरूको जनगुनासोपछि हामी यहाँ उपस्थित भएका छौँ। उहाँहरूको केही आवाजहरू आजको सिधा प्रश्नको सिधा जवाबमा हामी लिनेछौँ र उहाँहरूसँग प्रत्यक्ष रूपमा स्थलगत कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले एकजना व्यक्ति हुनुहुन्छ, यहाँको नाम?
नमस्कार, मेरो नाम गुड्डु राणा, कैलारी गाउँपालिका वार्ड नम्बर 9।
जस्तो कैलारी गाउँपालिकामा तपाईँको यो वडामा पनि, वडा नम्बर 9 मा पनि यो जुन भूमिहीन अव्यवस्थित फारम छ, यो फारम भर्दाखेरि यहाँको जनताबाट जनताको ढाड सेक्ने गरी पैसा लिएको जनताको जनगुनासो छ। वास्तविकता के हो?
वास्तविकता यो हाम्रो यहाँ सबैजनालाई ल तपाईँको यो ऐलानी जग्गाको चाहिँ मालपोत बुझाउँ, मालपोत बुझाएपछि यो लाल पूर्जा पाउँछ भनेर चाहिँ उहाँ चाहिँ आश्वासन दिएका छन्। यो वाडामा जाउँ, लाल पूर्जा बनाउँछ भनेर चाहिँ सबैले चाहिँ यहाँको जनताले चाहिँ मालपोत बुझाएका छौँ।
हजुर,
म पनि बुझाएको छु। आजको डेटमा
भनेपछि पैसा तिर्नुभयो जुन अव्यवस्थित फारम भर्दाखेरि, भूमिहीन फारम भर्दाखेरि,
पैसा तिरेँ, हजुर तिरेँ। लगभग लगभग 3.5 कट्ठामा मैले 2000 रुपियाँ जति तिरेँ आज।
होइन? भनेपछि प्रत्येक किसानबाट यसरी नै पैसा शुल्क लिएको छ, 10 वर्षको पैसा, होइन?
लिएको छ, 10 वर्षको पैसा लिएको छ। 2067 सालको पैसा लिएको छ। अहिले चलिरहेछ तपाईँको 2077 चलिरहेछ, आज
भने 10 वर्षको पैसा उहाँहरूले लिनु भएको छ।
लिनु भएको छ।
जनताको भनाइ के छ त? अब तपाईँ यहाँको स्थानीय युवा पनि हुनुहुन्छ, होइन?
हजुर
जनताको भनाइ के छ? अन्य ठाउँमा यो फार्म फ्रीमा भर्न मिल्छ फारम, होइन, भूमिहीन फारम, तर यो कैलारी गाउँपालिकामा यसरी जनताको ढाड सेक्ने गरी कतिपयसँग पैसा होला, कतिपयसँग नहोला पनि, होइन?
हजुर हजुर।
उनीहरूले त तिर्ला, नहुनेले कसरी यो फारम भर्नको लागि पैसा तिर्ला? जनताको भनाइ के छ? तपाईँ एउटा यहाँको जुझारु सशक्त युवा पनि हुनुहुन्छ, जनताको भनाइ के छ यो विषयमा?
यहाँको जनताको भनाइ छ ठिक छ, हामीले मालपोत तिरे, कोही 10,000 तिरे होला, कोही 20,000 तिरे होला, तर हाम्रो जनताको भनाइ छ कि त्यो हामी त तिर्न त तिरे, हाम्रो जुन लाल पूर्जा, ऐलानीको लाल पूर्जा जसरी पनि पाउनु पर्यो। जसले पाएन भने लाल पूर्जा त्यो पैसा चाहिँ जति उसले तिरेको छ, हाम्रो नेपाल सरकार हो कि यहाँको हाम्रो स्थानीय कैलारी गाउँपालिकाबाट हो कि त्यो पैसा चाहिँ हामीलाई फिर्ता हुनु पर्यो।
जस्तो अन्य ठाउँमा त फ्रीमा छ नि त यो फारम भर्न मिल्ने व्यवस्था, यहाँ कैलारी गाउँपालिकामा किन लिनुभयो? उहाँहरूको भनाइ के छ? के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूको भनाइ छ तपाईँ फारम भर्नुहोस्, हुने हो, मालपोत बुझाउनुहोस्, 10 वर्षको बुझाएपछि तपाईँहरूको चाहिँ लाल पूर्जा पाउने हो भनेर चाहिँ उहाँहरूले चाहिँ भनेका हुन्।
हस् हस्, धन्यवाद यहाँलाई। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला म कैलारी गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालय गदरियामा छु। कैलारी गाउँपालिकाले यहाँका जनतासँग, यहाँका किसानहरूसँग, जग्गा धनीहरूसँग विशेष गरी यो जुन भूमिहीन फारम भर्दाखेरि जनताको ढाड सेक्ने गरी पैसा लिएको जनगुनासोपछि हामी यहाँको जनताको वास्तविक भनाइ के छ यो विषयमा बुझ्नको लागि गदरिया पुगेका छौँ। आज एकजना अर्को व्यक्ति हुनुहुन्छ, यहाँको नाम? तपाईँको नाम?
तुलसीदास चौधरी।
तुलसीदास चौधरीजी, के हुनुहुन्छ तपाईँ?
भनमनसाजी।
भलमन्सा हुनुहुन्छ, होइन? कुन गाउँको?
गदरिया।
गदरिया गाउँको भलमन्सा। अनि यो जुन भूमिहीन फारम भर्दाखेरि तपाईँहरूबाट पैसा लिएको साँचो कुरा हो भलमन्साज्यू?
साँचो हो। हजुर।
के भनेर लिए उहाँहरूले?
अब के भनेर लियो, त्यहाँ जाएर हाँसु लिया, आमसभामा गयो, त्यहाँ भने निःशुल्क हुन्छ।
हजुर,
अब यहाँ आएर पैसा उठाउन थाल्यो।
पहिला निःशुल्क हुन्छ फारम भर्दाखेरि भनेको थियो आमसभामा जाँदाखेरि।
अब यहाँ त गाउँहरूलाई सबै समाज जुटाऊ, आफ्नो गाउँमा यस्तो यस्तो भनिदिने, यस्तो यस्तो फारम आएछ। अब सबैजना त बेकार होइगेले मनै सब पैसा खोजत खोजत।
पैसा खोज्दा खोज्दा जनताहरू आजित छन्,
आजी बताइते बेट हम गुस्सा बताई कोही कटा भर्दैन,
पैसा नदियो भने फारम भर्न दिँदैनन् अव्यवस्थित फारम।
तिम्रो फारमै भर्दैन।
हजुर, फारमै भर्दैन।
फारमै नै भरब कलै।
हजुर
जेकर रसिद नै 10 वर्ष के कटल हुई त्यो ओकर फारम नै भरी कहिके।
हजुर,
अब पैसा नहीं हो के तो बहुत आफत पर गिल यहाँ।
भनेपछि 10 वर्षको फारम भर्दाखेरि 10 वर्षको शुल्क तिर्नु पर्यो पैसा।
हाँ, 10 वर्ष के मालपोत तिरेक पड़ल।
तर गरिब जनतालाई त गाह्रो छ नि त, होइन?
गाह्रो काहे नहीं रही, यहाँ पैसे नहीं पुगत हो।
निःशुल्क फारम भर्न पाउनु पर्ने हो। हुनेले त तिर्ला, नहुनेले कसरी तिर्ला? यो कोरोना महामारीको बिचमा गरिब जनतासँग पैसै छैन।
कहाँ 3000, 4000, कोई 5000, 4000 रुपये तो मैं तीर लेटूँ।
तपाईँले पनि 4000 तिर्नुभयो।
हजुर।
अनि अन्य ठाउँमा फ्री छ, कैलारी गाउँपालिकाले किन लिइरहेछ त भलमन्साज्यू पैसा?
तबे तो यहाँ का नियम नीति हो भाई, पहले ई चलती चलती 13 गते आधा दिन से बंद कर दिलाई।
हजुर।
कहाँ से फोन आयल लो रुक्का भयो, कह दे रुक गिल नहीं भरब, मोर उनचा फेन घुमा दिलाई, रसीद फेन नहीं काट दिलाई, आज बंद हो गिल कह के।
हजुर। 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 हजुर।
अब पता नहीं एने कहूँ नेट ऐसे मिल रही कि का हुई, फेन खुला कर दिलाई कि कहाँ से मिला लेना ना, जे दबाव दे थे वही से मिले ही एने।
अब के भन्न चाहनुहुन्छ तपाईँहरूलाई यसरी ढाड सेक्ने गरी उहाँहरूले पैसा लिइराख्नु भएको छ होइन?
तबे ते
अन्य ठाउँमा फ्री छ, तपाईँहरूलाई यसरी पैसा लिइराख्दा तपाईँ के भन्न चाहनुहुन्छ त?
अब सूचना पठा के फेन कौन नेता दबाव दिलिन ते ले अब रुक्का हो गिल फार्म बंद, जे तीर दारल नहीं ते ले हमारे तो पैसा गयो कहाँ गई गिल।
हजुर। हजुर। हजुर।
अब जे नहीं तीरले ओटे ओटे कहता हमें तो बच गिली नहीं, नहीं तीरे परी गई के फेन दोसरो दिन से फेन चालू। इते अब नेतन मिल गिल ही ना, तबे तो फेन उठेना शुरू करो।
हस् हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, सिधा प्रश्नको सिधा जवाब तपाईँ सुनिराख्नु भएको छ। म कैलारी गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालय गदरियामा छु र कैलारी गाउँपालिकाले यहाँ जुन भूमिहीन फारम भर्दाखेरि जनताको ढाड सेक्ने गरी पैसा लिएको जनगुनासोपछि हामी यहाँ उपस्थित भएका छौँ। जनतामा एक किसिमको आक्रोश छ। एकजना अर्को व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम बलिराम चौधरी, कैलाली गापा 9 सामर चौरा।
सामर चौरा होइन घर? अनि जुन कैलारी गाउँपालिका वडा नम्बर 9 मा पनि यो भूमिहीन फारम भर्दाखेरि तपाईँहरूबाट पैसा लिएको हो,
हो, लिया छ हजुर।
के भनेर लिएको छ पैसा?
अब भूमिहीन किसानको लागि यो ऐलानी जग्गा छ नि, त्यो नाममा गर्ने लाल पूर्जा दिने भनेर लिया छ। अब कहिले दिन्छ?
हजुर।
पहिला पनि हामीले धनगढीमा भर्या हो, त्यो एउटा कागज छँदैछ हामीसँग।
हजुर।
फेरि यस्तै हुने हो कि जनतासँग यही
पाउने नपाउने फिक्सै छैन, पहिले उहाँहरूले पैसा लिइसक्नुभयो, तर अन्य ठाउँमा फेरि छ, यहाँ किन लियो खास के भन्नुहुन्छ उहाँहरूले?
लिया छ।
तपाईँले सोध्नु भएन?
त्यसो त सोधेको छैन, तैपनि अब जनताको जनगुनासो छ भने अरू ठाउँमा फ्री छ, यो ठाउँमा चाहिँ किन लिइराखेको छ, मैले पनि यहाँ प्रश्न उठाएँ। तर अब अन्त गौरीगङ्गामा पनि गएर सोधेँ, हामीबाट लिया छैन, त्यो कैलाली गाउँमा मात्र किन भनेर सोधेँ, तर त्यहाँ छैन, यहाँ चाहिँ किन लिइराखेका छन् त्यो त मलाई पनि थाहा छैन सर।
हजुर। भने जनतामा गुनासो छ होइन? यसरी गाउँपालिकाले यो भूमिहीन फारम भर्दाखेरि जुन पैसा लिइरहेको छ यसप्रति तपाईँहरूको आक्रोश छ, गुनासो छ।
जनतामा धेरै छ सर। यहाँ त सबै कि त देशभरि हुनु पर्यो कि कैलाली गाउँमा मात्रमा हुनु भएन, यही छ हाम्रो। कि त हामीलाई तुरुन्त लाल पूर्जा दिनु पर्यो पैसा लिएर, यही छ गुनासो।
हजुर।
अब हामीले 20,000 25,000 तिरेर तुरुन्त हामीसँग लाल पूर्जा भएको भए हामी खुसी हुन्थ्यौँ। यो त कहिले हो कहिले आउने।
20,000 25,000 सम्म पनि लिएको छ होइन, धेरै जग्गा हुनेको।
अब त लियो हो सर।
हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी कैलारी गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालयमा छौँ। जनताको एक किसिमको आक्रोश छ कि कैलारी गाउँपालिकाले जुन भूमिहीन फारम भर्दाखेरि जनताबाट जुन पैसा असुलिरहेको छ यसप्रति जनताको आक्रोश छ। हामी एकजना अर्को व्यक्तिसँग कुराकानी गर्दैछौँ सिधा प्रश्नको सिधा जवाबमा। तपाईँको नाम?
अन्टु चौधरी, देवीगञ्ज, वार्ड नम्बर 9 के।
अन्तु चौधरी, देवीगञ्ज, के वडा नम्बर 9। के हुनुहुन्छ तपाईँ?
पहिले भन्न सह अब छोरक सर।
पहिला भलमन्सा हो होइन?
हजुर।
अनि के छ यो, तपाईँ एउटा वृद्ध पनि हुनुहुन्छ, जुन पैसा लिइरहेको हो फारम भर्दाखेरि
म त फारम एकचोटि भराइसके 6000 तिर्सेको छ।
6000 तिरिसक्नुभयो भूमिहीन फारम भर्दाखेरि, के भनेर लियो?
हजुर हजुर।
खासमा त फ्रीमा भर्न पाउनु पर्ने हो नि त्यो फारम त।
अब हो, अब जे जग्गा पैसा नै तिरी त फेरि फारम नि भेटा क्या।
ए, पैसा नतिर्यो भने फारमै भर्न दिँदैनन्, अव्यवस्थित फारम।
अच्छा। हजुर हजुर।
तर गरिब जनतासँग त पैसै हुँदैन होइन, कसरी तिर्ने? गाह्रो छ नि त।
हो त गाह्रो।
बिहान खायो भने साँझ के खाने, साँझ खायो भने बिहान के खाने भन्ने चिन्ता छ जनतालाई।
हजुर।
अनि गरिब जनताले पैसा तिरेर कसरी फारम भर्न सक्छ त होइन?
हजुर।
समस्या त छ नि त।
समस्या हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ जनप्रतिनिधिलाई?
अब देखिए सर, यो बहुत जना त कहीँ ऋण मध्यम निकाल निकाल के फारम यहाँ कहीँ तयारी करत हन, मालपोत बुझाए लगला।
हस्, यहाँलाई धन्यवाद छ।
आदरणीय श्रोता अनि दर्शकहरू, आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कैलारी गाउँपालिकामा जुन भूमिहीन फारम भर्दाखेरि जनताको ढाड सेक्ने गरी पैसा लिएको छ, यसको विषयमा केन्द्रित रहेर कैलारी गाउँपालिका वडा नम्बर 9 को कार्यालय गदरियामा रहेर यहाँका जनतासँग प्रत्यक्ष हिसाबमा कुराकानी गऱ्यौँ। आजको सिधा प्रश्नको सिधा जवाबबाट गदरियाबाट खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।